विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुन्ची नेपाली अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, कार्यक्रम ब्रिज टक लिएर म तपाईँहरू बीच आइपुगिसकेको छु। हामीले न्यायालयको विषयमा केही महिना अघि पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीसँग कुराकानी गरेका थियौँ भने पछिल्लो समय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओम प्रकाश अर्यालसँग पनि कुराकानी गरेका थियौँ। न्यायालयको विषय थप पेचिलो बन्दै गर्दा हामीले यही विषयलाई फेरि एकपटक कोट्याउने प्रयास गरेका छौँ। नेपालप्रतिको चासो, चिन्ता र गुनासोसँग विदेशबाट प्रत्यक्ष जोडिने कार्यक्रम the bridge टकमा आजका हाम्रा अतिथि अघिल्ला हाम्रा अतिथिहरूभन्दा केही भिन्न विचार राख्नुहुन्छ। प्राय धेरै कानुन व्यवसायहरू र पूर्व तथा वर्तमान न्यायाधीशहरू सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विरुद्धमा रहँदा उहाँको केही भिन्न मत छ, भिन्न विचार छ। कृपया सुनेर साथ दिनुहोला। कार्यक्रममा हाम्रो यो कार्यक्रम the bridge टकलाई आइसिसी महासचिवमा डाक्टर केशव पौडेल जिताओ अभियानले प्रायोजन गरेको छ। प्रायोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म आजका हाम्रा अतिथि नेपाल बारका केन्द्रीय कोषाध्यक्ष रुद्र पोखरेललाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। रुद्र सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै आभारी।
रुद्र सर, म कार्यक्रमलाई बिस्तारै उठाउने प्रयास गर्नेछु। कार्यक्रमको सुरुमा भने म अलिकति हो या होइन, यस र नो खालको एउटा सानो लिस्ट बनाएको छु मैले प्रश्न उत्तरको, त्यो अलिकति गरौँ अनि त्यस पछाडि म तिनै विषयसँग जोडेर थप कुराकानी गर्नेछु। हुन्छ सर?
हस् हस् हस्।
पहिलो प्रश्न मैले यहाँलाई भने, नेपाल बारमा एकता छ वा छैन?
छ।
अहिलेको समस्याको मुख्य जड बार बेन्च समन्वय समिति हो वा होइन?
मुख्य त नभनौँ, एउटा जड त्यो पनि हो। हो भनौँ न, अहिले तपाईँले यस नोमा गर्दा हो भनौँ, तर मुख्य भन्ने चाहिँ हो कि होइन पछि सल्लाह गरौँ।
पछि छलफल गरौँला, ठिक छ। म सकेसम्म हो या होइनमा उत्तर दिने प्रयास गर्छु। थप यसको व्याख्या तपाईँले पछि गर्न मौका म दिनेछु, तपाईँले आफू पनि लिन सक्नुहुन्छ। अर्को प्रश्न, न्यायालयमा बिचौलिया हाबी छ वा छैन?
छ।
संसद पुनर्स्थापना गर्दा गठबन्धन र प्रधान न्यायाधीशको सेटिङ थियो वा थिएन?
थियो।
नेपाल बार आफै चल्छ वा सल्लाहकारको आदेशमा चल्छ?
बडा अप्ठ्यारो हो यो त, मेरै इन्टरभ्यू गरेर राखे जस्तो छ। सल्लाहकारको आदेश।
सल्लाहकारको आदेशमा चल्छ। तपाईँ एमाले अराएको काम गर्दै हुनुहुन्छ, हो या होइन?
होइन।
सबै न्यायाधीश र वकिल कहीँ न कहीँ बिचौलियाको काम गर्छन्, हो या होइन?
होइन।
अदालतमा प्रहरी हस्तक्षेप ठिक छ वा छैन?
बिल्कुल छैन।
अन्तिममा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ वा पर्दैन?
पर्छ।
पर्छ। हस्, छोटकरीमा आजको हाम्रो प्रमुख विषयहरूलाई समेटेको मैले यस र नो खालको प्रकृतिको प्रश्नमा यहाँले उत्तर दिनुभयो। धेरै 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 धन्यवाद। अब म विषयमा कसरी प्रवेश गरेँ भने आज यहाँहरूको बारको बैठक बस्यो र थप आन्दोलनका कार्यक्रममा घोषणा गर्यो, त्यसप्रति यहाँको टिप्पणी के छ?
आजको भनेको अब यहाँ त हाम्रो हिजो हो, हिजोको हाम्रो कार्य समितिको जुन बैठक बस्यो त्यो बैठकले हामीले अब यो अलिक के के चाहिँ मिडियामा आउँदा रहेछन्, यो म मिडिया फ्रेन्डली मान्छे होइन, मिडियामा म असाध्यै कम्ती आएको मान्छे हो। यो अहिलेको एपिसोडमा मात्रै म बाध्य भएर बाहिर निस्कनु परेको, मेरो भनाइ अरूले भनिदिइराख्ने हो भने म मिडियामा कहिले पनि आउँदैन थिएँ। म मिडियाभन्दा टाढै रहन रुचाएको अथवा त्यो खालको प्रवृत्ति नभएको व्यक्तिभित्र म पर्थेँ। तर मिडिया भन्ने चिज कस्तो रहेछ भन्दाखेरि आफूसँगै जोडिएको चिज हुँदै नभए भएको चिज पनि हो भनेर बजारमा आउँदो रहेछ, अनि आफै छक्क परिँदो रहेछ यस्तो कसरी हुन्छ भनेर।
जस्तै हिजो केही केही कुराहरू आएछन्। हिजो हामीले जुन निर्णय गऱ्यौँ, निर्णय गरेका कुरा तपाईँलाई म प्रष्टसँगले बताउँ। भोलि आइतबार हामीले देशभरिका अदालतमा काम नगर्नको लागि हामीले कानुन व्यवसायीलाई आह्वान गरेका छौँ। के को विरोधमा भन्दा हाम्रो कानुन व्यवसायी साथीहरूलाई दङ्गा प्रहरीहरू सर्वोच्च अदालतको परिसरभित्र प्रवेश गरेर शान्तिपूर्ण रूपले हामीले गरेको कार्यक्रममा जुन किसिमको हस्तक्षेप गर्नुभयो, जुन किसिमको कुटपिटसम्मका घटनाहरू भए, त्यसको विरोधमा देशभरिका अड्डा अदालतहरूमा हामीले काम नगर्ने भनेर गरेका छौँ। त्यसै गरेर पर्सि हामीले चाहिँ सोमबार राजनैतिक पार्टीका नेताहरूलाई भेटेर, राजनीतिक दलहरूलाई भेटेर सम्मान्य प्रधान न्यायाधीशको राजीनामा को लागि र महाभियोगको समेत पहलको लागि चाहिँ हामीले आह्वान गर्ने भनेर निर्णय गरेका छौँ। हामीले 18वटा उच्च अदालतमा एकै दिन केन्द्रीय कमिटीको हाम्रो कार्य समितिको एकजना र घटीमा पनि केन्द्रबाट एकजना वरिष्ठ अधिवक्ता वा अधिवक्तालाई लगेर कार्यक्रम गर्ने भनेर चाहिँ पनि हामीले तय गरेका छौँ।
यो निर्णयमा तपाईँको कुनै फरक विचार थियो अथवा तपाईँमा त्यसमा सहमत हुनुहुन्थ्यो?
म एकदम सबै सहमत, सबै हामीले गरेका निर्णयमा मेरो पूर्ण पूर्ण समर्थन थियो।
सबै सहमत।
तर त्यहाँ भएको एउटा खराब चाहिँ हुँदै नभएको चिज भयो भनेर आएको छ। त्यसमा चाहिँ अब हुँदै नभएको चिज पत्रिकाले भन्या हो कि अब कसैले भन्या हो थाहा छैन।
त्यो के हो?
सामान्य प्रधान न्यायाधीशज्यूबाट चाहिँ नि एउटा पत्र आएको थियो। अब त्यो पत्रमा हेर्नुहोस्, भने अब सल्लाहकार समितिको बैठक थियो, सल्लाहकार समितिको बैठकमा पूर्व अध्यक्षज्यूले चाहिँ त्यसको काम छैन, प्रधान न्यायाधीश छैन, कोसँग वार्ता गर्न जानु भन्नुभएको थियो। अब त्यसैको आधारमा होला त्यो चाहिँ हामीले नजाने निर्णय गऱ्यौँ, हामी बार नजाने भयो भनेर मिडियामा आएछ। त्यो विषय चाहिँ हामीले अहिले बोलेका छैनौँ। त्यो विषयमा चाहिँ जुन अहिले चाहिँ गोला प्रथा प्रणाली सम्बन्धी कार्यविधि बनाएको छ, जुन न्यायालय संशोधन भएको छ, त्यो चाहिँ राजपत्रमा आइसकेपछि हेरेर अनि त्यस सन्दर्भमा हामी आफ्ना धारणाहरू स्पष्ट गर्छौँ भनेर भनेका छौँ।
भनेपछि प्रधान न्यायाधीशले जुन सम्माननीय प्रधान न्यायाधीशले तपाईँहरूसँग वार्ताका लागि जुन पहल गर्नु भएको छ त्यसमा तपाईँहरू सकारात्मक हुनुहुन्छ भनेर बुझौँ?
अब होइन, त्यो सकारात्मक छौँ भनेर पनि नबुझौँ, नकारात्मक छौँ भनेर पनि नबुझौँ। अहिले त्यो केन्द्रीय कार्य समितिको क्षेत्राधिकारभित्र बसेर हामीले कुनै निर्णय गरेका छैनौँ। अब व्यक्तिगत ओपिनियनहरू आएका छन्। व्यक्तिगत ओपिनियनहरूमा भन्नुहुन्छ भने म वार्ता गर्न जानुपर्छ, गर्नुपर्छ भन्नेमा छु। मेरो त्यस पछाडिका दुईटा लजिक छन्। अब अरू केही साथीहरूले जानै हुँदैन भनेर भन्नुभएको छ। पूर्व पदाधिकारीले प्रधान न्यायाधीशै छैन देशमा, कोसँग वार्ता गर्ने भन्नुभएको छ। मैले जानुपर्छ भन्ने पछाडिका लजिक म तपाईँसँग राख्न चाहन्छु।
प्लिज।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणासँग हामीले वार्ता गर्न जाने होइन। हामी उहाँसँग वार्ता गर्न जाँदाखेरि उहाँको राजीनामाको न्यूनतम शर्तलाई अघि सारेर हामी जानुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। तर प्रधान न्यायाधीश चाहिँ संस्था हो, उसँग वार्ता गर्दैनौँ भनेर चाहिँ चल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि न्यायालयका सुधारका सन्दर्भमा वार्ता गर्न प्रधान न्यायाधीशसँग हामी जानुपर्छ भन्ने मैले मत राखेको छु। यद्यपि हाम्रो यो विषयमा कुनै निर्णय भएको छैन। म प्रष्ट तपाईँलाई माथि अगाडि पनि भन्दैछु, बिचमा पनि भन्दै, पछाडि पनि भन्छु, यो विषयमा हामीले कुनै निर्णयमा हामी पुगिसकेका छैनौँ।
यो बिचमा तपाईँले अहिले जसरी अन्य अधिवक्ताहरूले अथवा बारका अन्य पदाधिकारीहरूले चाहिँ प्रधान न्यायाधीशलाई दोषीकै रूपमा जसरी चरितार्थ गर्न खोज्नु भएको छ, तपाईँ चाहिँ त्यति धेरै होइन, हामीले त्यसरी लिनु हुँदैन भन्ने ढङ्गमा तपाईँ अलिकति डिफेन्सिभ देखिनु भएको छ। यसमा अहिलेको खास गरी अघि मैले एउटा यस नो प्रश्नमा पनि गरेको थिएँ, नेकपा एमाले चाहिँ मात्रै नभनौँ अन्य दलहरू पनि अलिकति प्रधान न्यायाधीशप्रति सजग देखिएका, उहाँलाई आक्रामक नभएको अवस्थामा तपाईँ पनि कता न कता एमालेको प्रभावमा परेर तपाईँ अलिक कम आक्रामक हुनुभएको भन्ने आरोप चाहिँ के हो?
अब आरोप त धेरै चिज लगाउँदा भइहाल्यो होइन। अब यसको आरोपको त जसले लगायो त्यसले पुष्टि पनि गर्ला, या त मसँग उहाँहरूले सबुत लिनु होला। अब अहिले मैले तपाईँसँग भन्दै गर्नुपर्दा चाहिँ के हो भने एउटा कुरा चाहिँ भएको छ। मैले चाहिँ तपाईँको असोज 23 गते को रिपोर्टर्स क्लबको कार्यक्रमबाट मैले एउटा ओपिनियन सार्वजनिक गरेँ। त्यो मेरो ओपिनियन के थियो भनेर भन्दाखेरि अहिलेको यो अदालतभित्र विकृति र विसङ्गति जुन ढङ्गले बढेर गयो, त्यो विकृति र विसङ्गति बढ्नुको जड भनेको 5जना न्यायाधीशले गरेको असंवैधानिक फैसला। त्यो उत्प्रेषणसम्मको फैसला मेरो कुनै टिप्पणी छैन, त्यहाँ मेरो बौद्धिक टिप्पणी हुनसक्छ, यस्तो भएको भए हुन्थ्यो भनेर। परमादेश र प्रतिषेध जारी जुन ढङ्गले गरियो, राष्ट्रपतिमाथि जुन ढङ्गको अविश्वास व्यक्तका साथ त्यहाँ शब्द चलाइयो र यति घन्टाभित्र फलानु व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर भनियो, यदि उसको विपक्षमा चाहिँ मत जाहेर गरे पनि उसलाई चाहिँ सांसदहरूलाई चाहिँ व्हिप नलगाउने, कारवाही नगर्नु भन्ने जस्ता विश्वमै दुर्लभ रूपमा देखिने र विधि शास्त्रले कहिल्यै अङ्गीकार नगरेका जुन गरे त्यसको परिणामस्वरूप यो घटना आएको हो भनेर मैले त्यहाँ बोलेको थिएँ। पछि गर्दै लैजाँदाखेरि नेकपा एमालेका अध्यक्षज्यूले पनि 5जनाको राजीनामा भनेर उहाँले चाहिँ माग्नुभयो। मैले पहिल्यै 5जनालाई दोषी करार गरिसकेका थिएँ। उहाँहरूको राजीनामा मैले असोजको 23 गते दसैँ अगाडि नै मागिसकेका थिएँ। पछाडि उहाँ पार्टी अध्यक्षज्यूले चाहिँ त्यो मागिसकेपछि केही साथीहरूले नाम जोड्नु भयो। हेर्नुहोस्, त्यो तपाईँले भनेको कुरामा आउनुभएको, तर त्यो किमार्थ त्यस्तो कुरा होइन। बरु के भन्नु पर्यो भने मेरो पछाडि चाहिँ नेकपा एमाले लाग्यो भन्दा चाहिँ तपाईँले हुन्छ।
त्यसरी बुझौँ। तपाईँलाई एउटा प्रश्न मलाई लागेको, सोध्न मन लाग्यो कि गजेन्द्र हमाल जो पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको आफन्त हुनुहुन्छ, न कि अरू 4जना न्यायाधीशहरूको। त्यस कारणले यो जुन विस्फोट भयो, विस्फोट त मन्त्रीको नाम लिस्ट आए पछाडि भएको विस्फोट हो। त्यो मन्त्रीको नाम लिस्ट चाहिँ सिधै प्रधान न्यायाधीशसँग जोडिएको हुनाले नै यो विस्फोट भएको हो। त्यसमा अरू 4जनाको सहभागिता छ भन्ने दाबी चाहिँ तपाईँ कसरी पुष्टि गर्नुहुन्छ?
बडा तपाईँले राम्रोसँग यो स्टडी गर्नु भएको रहेछ, बडा मलाई खुसी लाग्यो। तपाईँसँग कुरा गर्दाखेरि मलाई एकदम रोमाञ्चकता फिल भयो, आफ्नै फिल्डको साथीसँग कुरा गरे जस्तो हो, किनभने तपाईँको अध्ययनको लेभल एकदमै हाई देखियो। म एकदम एप्रिसिएट गर्छु तपाईँलाई। मैले यसलाई दुई किसिमले भनेको छु। एउटा, तपाईँले पक्कै मार्क गर्नुभएको होला, नभए पनि म अहिले तपाईँलाई भन्छु, एउटा अमुक मुद्दामा राज्यले विभिन्न व्यक्तिहरूलाई पद, प्रतिष्ठा, पदक दिन्छ। म त्यसलाई अन्यथा भन्दिनँ। योभन्दा पहिला पनि न्यायाधीशले यदाकदा प्रत्येक वर्ष पर्दा दुई तिनजना न्यायाधीश श्रीमानहरूले कोही जिल्ला, कहिले उच्च, कहिले सर्वोच्चको मान्यज्यूहरूले चाहिँ पदक पाउनु नै भएको छ। प्रधान न्यायाधीशले पनि पदक पाएका छन्। यो चोटिको चाहिँ म तपाईँलाई एउटा दृष्टान्त बताउँछु।
हजुर।
मुद्दाको एउटा अमुक मुद्दाको रिट निवेदक, त्यसले पनि पदक पायो। रिट निवेदकका स्वर्गीय भएका पिताजीले पनि पदक पाउनुभयो। त्यो मुद्दाको मस्यौदा गर्ने मस्यौदाकार वकिलले पनि पदक पायो। त्यो मुद्दामा बहस गर्ने नेकपा माओवादी केन्द्रका वकिलले पनि पदक पायो। त्यो मुद्दामा पदक बहस गर्ने नेपाली काङ्ग्रेससँग रिलेटेड रहेका डिएलएका साथीहरूले पनि पदक पाउनुभयो। त्यो मुद्दामा नेकपा एमाले फुटेर बनेको यसका वकिल साहबले पनि पदक पाउनुभयो। उहाँहरूले त पाउनुभयो, त्यो जनमोर्चा भन्ने चाहिँ एउटा जनमोर्चाकोले शुद्ध भाग पाउनुभयो, किनभने उहाँहरूको पनि त्यसमा रिट निवेदन थियो। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? न्याय त्योसँग साटिएको थियो भन्ने कुरा यसबाट प्रष्ट देखिन्छ। यो चाहिँ
एउटा कुरा नि रुद्र सर, मैले अलिकति रोकेँ, म तपाईँलाई पछि थप्ने मौका दिन्छु। मैले यहाँ बिचमा क्रस क्वेसन मात्रै गरेको, तपाईँले थप्नुहोला। यसरी देख्दा देख्दै आफूले सेटिङ गरेका मान्छेहरूलाई यसरी पदक जसरी दियो, पदक दिँदाखेरि त अझ यो कुरा क्लियर हुन्छ, अझ पुष्टि हुन्छ भनेर उहाँहरू भाग्नु पर्नेमा पदक दिँदाखेरि चाहिँ त्यो थप पुष्टि भयो भनेर अलिकति यो विरोधाभास जस्तो देखिँदैन? मैले भन्न खोजेको सेटिङ पनि गर्ने र पुरस्कार पनि दिने, पद पनि दिने गर्दाखेरि त झन् अझ क्लियर भएर आयो। त्यस कारणले यो चाहिँ
यस्तो हो।
तपाईँलाई म के गरौँ के भनौँ भने यो पदक पहिला पनि न्यायाधीशले पाएको थिए, अहिले पाउँदाखेरि केही फरक पर्दैन भन्ने एङ्गलबाट हेरियो। पछि हामीले यसलाई जुन ढङ्गले उठायौँ त्यो उठाइसकेपछि तपाईँको कन्सियस दिमाग, तपाईँको जानकार दिमागले चाहिँ तपाईँलाई भनिहाल्यो यस्तो पनि पो भए हुन्थ्यो कि भनेर, तर त्यसरी ल्याइएको होइन। यो एउटा पद यो देखिने गरेर ल्याइएको। अर्को अब तपाईँलाई म भन्छु, यो हमालजीको नियुक्ति चाहिँ नातामा चाहिँ उहाँ अब अहिलेका प्रधान न्यायाधीशको पहिलो श्रीमती जो यो दुनियाँमा हुनुहुन्न, उहाँको दाजु हुनुहुन्छ भन्ने कुरा चाहिँ नि सम्माननीय प्रधान न्यायाधीशजीले नै हामीलाई भन्नुभयो। नातामा उहाँको परे पनि यो चाहिँ कोटा चाहिँ पाँचैजनाले पाएको हो के, यो पाँचैजनाको कोटामा नियुक्ति हुनुभएको हो। त्यहाँबाट भएको जे चिज हुन्थ्यो त्यहाँबाट आउने प्रतिफल पाँचैजनाले लिनुहुन्थ्यो। त्यो मार्फत कार्यपालिकालाई मा आफ्ना क्रियाहरू उहाँहरूले गराउनुहुन्थ्यो। को नाताको पर्यो भन्ने कुरा त क्वेसन नै होइन नि, नाताको कसको पर्यो। अब पहिल्यै भनेको थियो उहाँ अरू प्रधान न्यायाधीश जति खुल्न सक्नु भएन, प्रधान न्यायाधीशको नजिकको मान्छे अब नेपाली कङ्ग्रेस फुटेर प्रजातान्त्रिक कङ्ग्रेस बन्दाखेरिको बाँकेको सभापति हुनुभएको, देउवा अहिले चाहिँ नि प्रधानमन्त्री भएको बेलामा गरिएको यो क्रिया भएको हुनाले गर्दाखेरि प्रधान न्यायाधीशसँग, प्रधान न्यायाधीश दोषी होइनन् भन्दैन है म, फेरि प्रधान न्यायाधीश त भए भए, तर यी चारजना उनीभन्दा तुलामा जोखिँदा, हाम्रो गाउँतिर थियो नि, तपाईँ पनि पूर्वकै हुनुहुँदो रहेछ, तुलामा जोख्दाखेरि तलमाथि होला नि तर बेहोरा चाहिँ एउटै भनेर भन्थे नि गाउँघरमा। यी पाँचैजनालाई अलग अलग जोख्नु हो भने तुलामा जोख्दा चाहिँ तलमाथि होला नि यिनीहरूको वेट, तर यिनीहरूको बेहोरा चाहिँ सबैको त्यही हो, लिन खानकै लागि गरे हुन्, सेटिङ नै गरे हो। यसमा त अब त झन् प्रश्न नहुनु पर्ने कुनै खण्ड छैन। अमेरिका बसेर एकजना मान्य न्यायाधीश अहिले अमेरिका हुनुहुन्छ, उहाँसँग पनि तपाईँले कुरा पनि गर्नु होला। उहाँले लेखेको इमेल 6 बुँदे इमेल यसले चाहिँ यहाँ बम पड्काएको छ, ती सँगै बसेका सहकर्मी न्यायाधीशले पढ्न पनि सकेनन्। यो त बाहिर गयो भने बदनामै हुन्छ, सारा संसार सबै सकिन्छ, हामी सबै सकिन्छौँ भनेर गरे। हिम्मत छ भने ल्याउनुहोस् न त त्यो इमेल बाहिर। त्यसमा उहाँले प्रश्न लेख्नु भएको छ त, हामीले गठबन्धन बनाएकै हो। म त अझै भन्छु यो गठबन्धनभन्दा माथि उहाँहरू 5जना मान्य न्यायाधीशहरू महागठबन्धन बनाएर बस्नु भएको छ, पुष्टि गर्न सक्छु म।
यति धेरै नि रुद्र सर, यति धेरै तपाईँ पुष्टि गर्न सक्ने गरी बोलिरहँदाखेरि ठिकै छ, प्रधान न्यायाधीशलाई, सामान्य प्रधान न्यायाधीशलाई अब पहिला हामी बहिर्गमनतिर लगाउँ, त्यस पछाडि क्रमशः अरूको पनि पालो आउँछ, अरूको पनि छानबिन हुन्छ भन्ने विषय जसरी बारले उठाउँदैछ, अरू पूर्व न्यायाधीशहरूले उठाउँदै हुनुहुन्छ, यो विषयमा तपाईँ चाहिँ अलिक ढलपल ढलपल भएको अवस्थाले चाहिँ यहाँ क्वेसन अलिक जन्माइरहेको छ कि रुद्र सर, खास गरी
अब
यो विषय प्रधान न्यायाधीशलाई चाहिँ हटाउँ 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 अनि बाँकी रहेका
म जति प्रष्ट र मेरो जति चट्टानी अडान कसैको पनि छैन। तपाईँले ढलफल ढलफल भन्नुभयो, म जति प्रष्ट र मेरो जति चट्टानी अडान कसैको पनि छैन। मलाई राम्ररी के थाहा छ,
त्यसलाई एकचोटि दोहोऱ्याइदिनुहोस् त, त्यो अडानलाई एकचोटि दोहोऱ्याइदिनुहोस् त।
मलाई राम्ररी के थाहा छ भन्दाखेरि म कुन धरातलमा कहाँनिर उभिया छु भन्ने मलाई थाहा छ। तपाईँले चाहिँ हिजो भर्खरको घटना बाहिर आएको छ, सुन्नु होला। तपाईँले पक्कै नै यति उ गर्नु भएको छ भनेपछि त्यसलाई पनि वाच गर्नु होला। हामीले प्रधान न्यायाधीशलाई धेरैवटा लगाएका अभियोगहरूमध्येको एउटा अभियोग के थियो भन्दाखेरि गोला प्रथा प्रणालीलाई तिमीले कार्यान्वयन गर्न मानेनौ, त्यसकारण तिमीलाई चाहिँ हामी तिम्रो राजीनामा माग्छौँ भनेर हामीले चाहिँ राजीनामा मागेका थियौँ।
हो
अब मैले त हप्ता 10 दिन अगाडि 15 दिन अगाडि यो कुरो थाहा पाएको थिएँ, ओहो यो गलत अभियोग लगाइएछ प्रधान न्यायाधीशलाई भन्ने। हिजोदेखि त विश्वले थाहा पायो नि गोला प्रथा प्रणाली कसरी लागू हुँदो रहेछ, त्यसको लागि के नियम चाहिँदो रहेछ भन्दाखेरि सर्वोच्च अदालतको फुल कोर्टले नियमावली पास गरेर लैजानु पर्दो रहेछ। अनि नियमावली पास नगर्ने को रहेछन्? प्रधान न्यायाधीश बाहेकका अरू न्यायाधीश रहेछन्। प्रधान न्यायाधीशकादेखि बाहेकका अरू न्यायाधीशहरूले जे सही गरेर पठाए उहाँले त आफ्नो च्याम्बरमा त्यसलाई प्रमाणित गरेर पठाइदिनु भयो। भनेपछि गोला प्रथा प्रणाली लागू गराउन नचाहने को व्यक्ति रहेछन्? अहिले बिचमा अर्को जालसाजी कृत्यको पनि कुरा आएको छ, त्यो पुष्टि नभइकन म त्यसमा बोल्दिनँ।
हजुर,
हिजोका केही अनलाइनहरूले के के लेखेका छन् त्यसमा पनि जालसाजी भएको छ अरे भन्ने आएको छ। अब I don't know, मलाई थाहा छैन। जतिखेरसम्म त्यो राजपत्र आउँदैन बाहिर अथवा त्यसका अरू सबुतहरू आउँदैनन्, अहिले म बोल्दिनँ। गोला प्रथा प्रणाली लागू नगराउनका लागि म अहिले तपाईँलाई भन्छु, रोल क्रममा रहेका मान्य न्यायाधीशहरू, प्रधान न्यायाधीश हुने रोल क्रममा रहेका मान्य न्यायाधीशहरू इच्छुक हुनुहुन्न, उहाँहरू जसरी पनि यसलाई रोक्नेमा हुनुहुन्छ भन्ने म उहाँहरूको बडी ल्याङ्ग्वेजबाट त्यो बुझिया छु। तर हिजोको घटनाले त के देखायो भन्दाखेरि अहिलेको प्रधान न्यायाधीश छैन, 19 जना न्यायाधीश गोला प्रथा प्रणालीको विरुद्धमा हुनुहुँदो रहेछ, उहाँहरू नलागिकन प्रधान न्यायाधीशले गर्न सक्नु हुँदो रहेछ भन्ने त देखियो होला नि, होइन र मित्र?
त्यो त्यस पछाडिको पनि कारण के छ त्यो अलिकति खोतल्ने प्रयास गरौँ त। उहाँहरू यो गोला प्रथा रोक्न किन चाहनुहुन्छ अरू 19 जना न्यायाधीशहरू, त्यसमा के छ होला तपाईँ अलिकति विश्लेषण गर्नुहोस् त।
ए सर, तपाईँलाई म एउटा कुरा, एउटा दृष्टान्त म त बताउँछु। यो गोला प्रथा प्रणालीप्रति फेरि मेरो त्यसमा तलमाथि छ भन्ने कुरा नहोस्, किनभने हाम्रो नेपालगञ्ज महाधिवेश, हाम्रो नेपालगञ्जको राष्ट्रिय सम्मेलनबाट नै गोला प्रथा प्रणालीमा हामी जानुपर्छ। कतिखेरसम्म जाने भन्दा जतिखेरसम्म हामी अटोमेसन गर्न सक्दैनौँ भनेर हामीले माग राखेका हो। नेपाल बार एसोसिएसनले गर, प्रधान न्यायाधीशलाई तुरुन्त यसको उ गर भनेर भन्या हो। त्यसको चाहिँ नि दुईटा कमिटी पनि बन्यो है। म तपाईँलाई अलिकति पृष्ठभूमि भन्छु, दुईटा कमिटी बन्यो, एउटा हरिकृष्ण कमिसन बन्यो, त्यसले आफ्नो रिपोर्ट दियो। अर्को अहिले प्रधान न्यायाधीश हुन यो चाहिँ नि अदालतभित्र गैर कानुनी हडताल गरेर संवैधानिक दायित्वबाट च्युत भएर त्यसको नेतृत्व गरिरहनुभएका दीपक श्रीमानको अध्यक्षतामा अर्को कमिटी बन्यो। त्यो कमिटी अटोमेसन सम्बन्धी कमिटी थियो।
राइट।
टिल डेट दीपक श्रीमानले रिपोर्ट दिनुभएको छैन। उहाँले बिचमा कहीँ राजीनामा दिनुभयो, काम गर्नु भएन। अब उहाँबाट अटोमेसन हुन्छ भन्ने तपाईँलाई लाग्छ? उहाँको नेतृत्वमा हडताल गरेर उहाँहरूले गोला प्रथा र अटोमेसन लागू गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? जसले त्यो विषयमा कामै गरेन, उहाँलाई अन्त कहाँ चोलेन्द्रले कहाँ न्यायाधीश दिन्छु भनेको थियो न्याय परिषदमा, न्याय परिषदमा न्यायाधीश नदिइसकेपछि नोट अफ डिसेन्ट लेखेर आएर कमिटीबाट चाहिँ राजीनामा दिएर हिँड्नुभयो उहाँ है। अनि उहाँबाट गोला प्रथा र अटोमेसन लागु हुन्छ, अदालतको चाहिँ विकास र चाहिँ विस्तार हुन्छ, अनि त्यसले चाहिँ नेपालको न्यायपालिकालाई सुदृढीकरण गर्छ। कस्तो हास्यास्पद कुरा छ यहाँ हेर्नुहोस्। एक करोड म तपाईँलाई भन्दा नेपालको अहिलेको अवस्थामा जसले चाहिँ मेन स्ट्रिमका मिडियाहरू भन्छन् तिनीहरूले हेर्नुहोस्, मिडियाले यसरी खराब चिजलाई अगाडि बढाएका छन्। कुनै समयमा आएपछि त्यो उहाँहरूले पनि चेत्नु होला। यो एङ्गलबाट कसैले बोल्यो भने म त हेर्नुहोस् अहिले प्रतिगामी भएको छु, म अदालत विरोधी भएको छु। यसरी जसले बोल्छ यो तथ्यभन्दा बाहिरको कुरो हो भने यो तथ्यभन्दा बाहिरको भन्नुहोस् न। एकै दिन दुईटा कमिसन बन्या हो कि होइन? हरिकृष्ण आयोग र दीपक कार्की आयोग। दीपक कार्की आयोगले अहिलेसम्म किन प्रतिवेदन दिँदैन? अनि बिचमा आएर राजीनामा उहाँ किन दिनुहुन्छ? अनि उहाँलाई अब चोलेन्द्रलाई फ्याँकेर उहाँलाई प्रधान न्यायाधीश बनाएर अनि त्यहाँबाट अटोमेसन लागू गर्ने, यहाँभन्दा हास्यास्पद कुनै कुरा हुन्छ? योभन्दा हास्यास्पद कुरा हुन सक्दैन।
दुईवटा कुरा हुने भयो। एउटा चाहिँ प्रधान न्यायाधीश बिना फुल कोर्ट बस्नै मिल्दैन, होइन?
हेर्नुहोस्, यहाँ जे गरे पनि मिल्छ, जे गरे पनि मिल्छ, जे गरे पनि मिल्छ।
ए, जे गरे पनि हुन्छ।
त्यस कारणले जे गरे पनि मिल्छ। मलाई अब
अनि उहाँहरू 19 जनाले मात्रै गोला प्रथाको कुरा गर्ने,
शरम लाग्छ, सर्वोच्च अदालतका न्यायाधीशले फुल कोर्ट बस्ने तर प्रधान न्यायाधीश बेगर भनेर भन्ने यस्ता न्यायाधीशबाट नेपाली जनताले कहिले न्याय पाउँछ? जसलाई संवैधानिक दायित्व छैन, जसले फुलकोर्टको अर्थ बुझेको छैन, प्रधान न्यायाधीश बेगरको फुलकोर्ट बस्छु भनेर भन्छ, यस्ता न्यायाधीशबाट हेर्नुहोस् अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको यो मेरा केही कुराले चोलेन्द्र शमशेरलाई फाइदा पुग्यो होला, म सिस्टम बचाउन लागेको।
त्यो त गैर
चोलेन्द्र शमशेरलाई मित्र बुटवलको काउन्सिल मिटिङको अहिले पनि रेकर्ड मगाएर हेर्नुहोस्, बुटवलमा भएको हाम्रो काउन्सिल मिटिङ हामी इलेक्ट भएर आउने बित्तिकै भनेपछि 2 वर्ष अढाई वर्ष अगाडिको काउन्सिल मिटिङ बुटवलमा भएको थियो। 2000 भन्दा बढी वकिल मेरा गवाह छन्, साक्षी छन्। मेरो प्रधान न्यायाधीश बगलमा राखेर मैले माइकबाट मेरो स्पिच मैले डेलिभरी गर्दाखेरि भनेको थिएँ, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँले न्यायपालिका चलाउन सक्ने छाँटकाँट देखिँदैन। तपाईँ पदङ वैदिक जस्ता व्यक्तिलाई चाहिँ न्याय परिषदबाट अदालतमा ल्याउन खोज्दै हुनुहुन्छ। तपाईँले न्यायपालिकालाई विघटनको सङ्घारमा पुर्याउँदै हुनुहुन्छ। तपाईँका विरुद्ध छलफल गर्नका लागि विशेष अधिवेशन माग गर्न चाहन्छु म। मित्रहरू, विशेष अधिवेशनको लागि चाहिँ म्यान्डेट दिनुहोस् भनेर माग्ने मान्छे म हो। आज केही पूर्व पदाधिकारीहरू राष्ट्रिय सम्मेलन काठमाडौँमा गरौँ, छिटो गरौँ भन्दै हुनुहुन्छ। म भन्दा उहाँहरू 2.5 वर्ष ढिलो हुनुहुन्छ। मैले तर तपाईँलाई थाहा छ, मैले भनेको त्यो कुरो,
अनि अहिले फेरि रुद्र सरले 2.5 वर्ष अगाडि भनेको,
मैले भनेको त्यो कुरो नेपालको कुनै एउटा मिडियाले पनि ल्याएन, एउटा मिडियाले पनि, एउटा सिङ्गल मिडियाले।
रुद्र सरले 2.5 वर्ष अगाडि त्यो कुरा गर्नुभएको थियो, 2.5 वर्ष अगाडि त्यस्तो महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। क्रमशः अहिले अन्य बारका पदाधिकारीहरू पनि आए, पूर्व न्यायाधीशहरू पनि आए। यो बेला त अब न्यायालय सच्चिने बेला रहेछ, सच्याउने बेला रहेछ। यो बेला यो आन्दोलनलाई त आक्रामक बनाएर अझ जनस्तरबाट बढाएर लानुपर्ने पो देखियो त, होइन?
अब यस्तो,
किनभने काहीँ न काहीँ त शुद्ध गर्नु पर्यो नि, शुद्धिकरण गर्नका लागि एउटा सुरुवात होइन र?
अब म तपाईँलाई महरूलाई एउटा कुरा म तपाईँ प्रधान न्यायाधीशको लाई चाहिँ नि हामीले राजीनामा, तर अहिले तपाईँले कस्ता कस्ता अभियोग लगाउनु भयो, राज्यले बाट कस्ता कस्ता कुरा आए, त्यो कुरा आउँदाखेरि हाम्रो कुरा होइन रहेछ यो त, उहाँ राजीनामा दिएर जाने कुरा होइन रहेछ, यो त महाअभियोग खेपेर कारवाही पर्नुपर्ने कुरा रहेछ। अब यद्यपि मैले हिजो थाहा पाएँ महाअभियोग भनेको चाहिँ चोलेन्द्रलाई बचाउन हुन्छ अरे, मेरा चाहिँ सल्लाहकार साथीहरूले त्यो भन्नु, महाअभियोगको कुरा गर्ने त चोलेन्द्रको मतियार हो, चोलेन्द्रलाई बचाउनले मात्रै महाअभियोग भन्छ भन्नुभयो। अब म बुझ्दिनँ। अब राजीनामा दिएर खुरुक्क नमस्ते गरेर अनि त्यहाँबाट चाहिँ सरकारी करोडौँ पर्ने गाडी दिएर सुविधा दिएर पठाउँदा चाहिँ चोलेन्द्रको मतियार हुन्छ, तर चोलेन्द्रजीलाई चाहिँ नि महाअभियोग लगाएर उहाँका अभियोगहरूको छानबिन गरौँ र उहाँलाई चाहिँ नि बिदा गरौँ भनिसकेपछि त राज्यले त्योदेखि पछाडि कुनै सहुलियत सुविधा उसलाई दिनु पर्दैन। प्रधान न्यायाधीश सरहको उहाँले कुनै सेवा सुविधा पाउनुहुन्न, उहाँलाई कारवाही हुन्छ। त्यस पछाडिका अरू क्रिमिनल एक्टिभिटिज छन् उहाँका देखिने भने करप्सन लगायतका कुराहरूमा इन्भेस्टिगेसन गर्न पनि बाटो खुल्छ भन्दा चाहिँ यो चोलेन्द्रको मतियार हुने यो कस्तो खालको के हो? जम्मा जम्मी हेर्नुहोस्।
अनि उहाँले त तपाईँको शम्भु थापाले त प्रधान न्यायाधीशै अहिले हुनुहुन्न भनिसक्नु भएको हुनाले नयाँ प्रधान न्यायाधीश छान्ने
होइन, उहाँले तपाईँले यो कुरो भनिहाल्नुभयो, म उहाँलाई भनिदिन्छु। हिजो मैले उहाँको कुरा सबै सुनेको छु।
हजुर,
उहाँले मलाई सम्झाउनु पनि भएको छ, अर्ती उपदेश पनि दिनुभएको छ। उहाँ मेरो सिनियर हो। उहाँसँग म मुद्दामा पक्ष विपक्ष भएर गर्दा मलाई गर्वको अनुभूति हुन्छ, उहाँबाट मैले शिक्षा प्राप्त गर्छु। म तपाईँलाई बताइदिन्छु, उहाँले त राष्ट्रपति नै राष्ट्रपति होइन, यस्ता पनि राष्ट्रपति हुन्छन् भन्नुभएको छ। उहाँदेखि बाहेक त यहाँ कोही छँदै छैन नि, एउटा वरिष्ठ अधिवक्ता उहाँ हो। हामी वरिष्ठ अधिवक्तालाई हुन आँटेकालाई वरिष्ठको पदावधि दिनु हुँदैन भनेर रोक्ने पनि उहाँ नै हो। अहिले राष्ट्रपति नै छैन भन्ने नि उहाँ नै हो, प्रधान न्यायाधीश छैन भन्ने नि उहाँ नै हो। उहाँदेखि बाहेक अरू कोही छँदै छैन। उहाँले जति जान्नु भएको छ, उहाँले जति बुझ्नु भएको छ, त्यही मात्रै ध्रुव सत्य हो। त्योदेखि बाहेक अरू त के हो र? अरू त सबै जगत मिथ्या हो।
तपाईँको बार नै उहाँको निर्देशनमा चल्दो रहेछ। अनि
चल्छ, चलिराखेको छ, चलाउँछौँ। उहाँले त हेर्नु भनिदिनुहुन्छ, पहिले आन्दोलनका कार्यक्रम घोषणा गरिदिनुहुन्छ अगाडि नै, पछाडि हामी सोध्छौँ समुदायले के के भन्नुभयो भनेर, अध्यक्षज्यूहरू मार्फत कुरा आउँछ, ल समुदायले यो यो भन्नुभएको त्यही त्यही।
रुद्र सर, तपाईँ अलिक स्पष्ट बोल्ने मान्छे, मलाई एउटा के सोध्न मन लाग्यो भने पछिल्लो समय संसद पुनर्स्थापना भइसके पछाडि अहिलेका विपक्षी दलका नेता केपी शर्मा ओली र उहाँको पार्टी चाहिँ आक्रामक देखिएको थियो, खास गरी प्रधान न्यायाधीशसँग। त्यस्तो आक्रामक हुने बेलामा अहिले उहाँको विरुद्धमा यसरी माहौल बनिरहेको बेला उहाँको लागि त यो राइट टाइम हुनुपर्ने हो। उहाँ पनि यो प्रधान न्यायाधीशलाई हटाउनु हुँदैन भनेर लाग्नुमा चाहिँ त्योभन्दा अघिको सेटिङ पनि भत्किन्छ, त्योभन्दा अघि गरिएका सेटिङहरू पनि बाहिर आउँछन् भन्ने डरले उहाँ बोलिरहनु भएको छैन, अथवा अरू पार्टीका नेताहरू पनि त्यही कारणले बोलिरहेका छैनन्, उनले काहीँ न काहीँ प्याच बोल्दैनन् भनेर उनीहरू डराइरहेका छन् भन्छन् मान्छेहरू। तपाईँ त्यही भित्रको मान्छे, यसमा केही सत्यता देख्नुहुन्छ?
अब हेर्नुहोस्, अरू कसको के के हो म जान्दिनँ। पोलिटिकल्ली तपाईँले जुन क्वेसन गर्नुभयो, म एउटा कुरा बताउनुहोस्, नेकपा एमालेसँग रिलेटेड भएर सम्बन्धी जुन उ गर्नुभयो, सत्तामा रहँदाखेरि चोलेन्द्र शमशेर जङ्गबहादुर राणा र यिनको अदालतले नेकपा एमालेको कुन फैसलामा कहिले कुन निर्णयमा कहिले कहाँ केमा साथ दियो, मलाई एउटा देखाउनु न त, यसमा चाहिँ साथ दिएको छ भनेर एउटा देखाउनु त मलाई।
छैन। त्यही भएर त अहिले किन विरोध गर्दा हुन्न भनेको क्या मैले।
ल्याएको अब होइन नि, सिस्टम बचायो हामीलाई त त्यो पार्टी सङ्गठन अरूलाई त कसलाई के के गर्नुपर्छ गरे भयो, तर सिस्टम बचाऊ, सिस्टम चाहिँ बचाउनुपर्छ भन्ने सम्मको कुरो। तपाईँको चाहिँ अध्यादेश ल्यायो, नागरिकता सम्बन्धी अध्यादेशकै कुरा गरौँ तपाईँलाई म। नागरिकता सम्बन्धी अध्यादेश नेकपा एमालेको ओली सरकारले ल्यायो। त्यो ल्याउँदाखेरि यी संवैधानिक उसमा भएका 5 जना मान्य न्यायाधीशहरूले के के लेख्नु भएको छ पढ्नु भएको छ तपाईँले?
मैले नि
राजनीतिक अभिष्ट पुरा गर्नका लागि यसरी ल्याउने अध्यादेश किमार्थ मान्य हुँदैन देशलाई। तिमीले अध्यादेश ल्याउनका अगाडि र पछाडि सर्टन इलिमेन्ट्सहरू हुनुहुन्छ, बाध्यात्मक अवस्था आउनुपर्छ, संसद नभएको हुनुपर्छ, सबै कुराहरू लेखेर एक सर्टमा अन्तरिम आदेश दिनुभएको छ उहाँहरूले, हो। अनि यो दल राजनीतिक दल सम्बन्धी अध्यादेश कुन पृष्ठभूमिमा आयो? बेलुका साँझसम्म संसद छ, राति संसद विघटन भयो, भोलिपल्ट अध्यादेश आयो। त्यो पनि माधव नेपाललाई सोधी सोधी कति प्रतिशत तपाईँले पुर्याउनुहुन्छ सांसद भन्दाखेरि 18 पुग्छ, 19 पुग्छ, 20 पुग्छ, ल 20 चाहिँ हुन्छ भनेर आयो, सबै आयो, त्यो पार्टी गठन भयो। त्यो पार्टी गठन भएपछि अध्यादेश फिर्ता लिइयो। अनि त्यस पछाडि एक मिनट, यो म सक्छु तपाईँलाई।
त्यो केसमा त अदालत जोडिएन।
अनि अध्यादेश फिर्ता लिइयो, त्यो उप अदालतमा मुद्दा पर्यो। यो त अध्यादेश त पहिल्यै यस्तो यस्तो भनिसकेको छ, नेपालको सुप्रिम कोर्टले इन्टरिम अर्डर नै यसरी जारी गरिसकेको छ, त्यसकारण फेरि यस्तो अध्यादेश आयो, यसको चाहिँ नि जुडिसियल रिभ्यू होस् भनेर जाँदाखेरि तिनै 5 जना न्यायाधीश, यही गठबन्धनका 5 जना न्यायाधीश बसेर जसले अघिल्लो अध्यादेशमा उ गरेका थिए तिनीहरूले सोकज मात्रै गरे, अन्तरिम आदेशमा त छलफलमा पनि बोलाउन उपयुक्त देखेन। यस्तो गरेको अवस्थामा प्रधान चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई मलाई अमुक राजनीतिक पार्टी जसलाई तपाईँले जोड्नुभयो एमाले, एमाले बचाउनु पर्छ होला भन्ने त मलाई लाग्दै लाग्दैन। तर मैले पोलिटिकल पार्टीका नेताहरूलाई भेटाउँदाखेरि उहाँहरूलाई मैले दिएको सल्लाह चाहिँ के छ भने, तपाईँहरू यी अभियोगहरूमा तपाईँ कन्भिन्स हुनुहुन्छ, तपाईँहरू पोलिटिकल पार्टीहरू कन्भिन्स हुनुहुन्छ भने उहाँलाई राजीनामा दिन सुझाव दिने होइन, तपाईँहरू महाअभियोगको मार्ग प्रशस्त गर्नुहोस्, महाअभियोग नै लगाउनुहोस्, यसको लागि यी हुन् भने। तर हेर्नुहोस्, अब गोला प्रणाली भनेर हिजो लगाइएको थियो, त्यो त होइन रहेछ। अब तपाईँ आफै पनि कन्भिन्स हुनुहुन्छ। अब 19 जनाले पास नगर्ने, चोलेन्द्रलाई चाहिँ हलो अड्काएर गोरु पड्काउने, दुःख चाहिँ गोरुलाई दिने, पड्काएको पड्काए गर्ने, उसले जति बल गर्दा पनि त्यो अगाडि हुँदै बढ्दैन, किनभने तपाईँले हलो लगेर चाहिँ नि जरामा हाल्नु भएको छ, रुखको जरामा देखिसक्यो त। त्यसो हुनाले गर्दाखेरि अभियोगको छानबिन पनि हुनु पर्यो नि, होइन र मित्र?
सही हो। अब तपाईँले नि यो सर अलिकति यो निकै इन्ट्रेस्टिङ हो, तपाईँले अरू मिडियामा पनि यो बार बेन्च समन्वय समितिमाथि तपाईँले निकै चाहिँ प्रश्न गरेको मैले देखेको छु, सुनेको छु। त्यो बिचको कुरा अलिकति हाम्रा आजका दर्शकहरूलाई अलिकति खोलिदिनुहोस् त, त्यो यो बार बेन्च समन्वय समितिले कस्तो खालको रोल खेल्छ भनेर तपाईँले अन्य मिडियामा भनेको छ, त्यो भन्नुभएका मैले सुनेको छु। त्यसमा तपाईँको केही थप तपाईँको विचारमा परिवर्तन आयो कि त्यो बार बेन्च समन्वय समितिले गर्ने काम तपाईँले ती मिडियामा भने जस्तै छ, त्यो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
अब हेर्नुहोस्, चोलेन्द्र शमशेरले सेटिङ गरे भन्ने अहिले कुरा आएछ। बार बेन्च समन्वय समिति चाहिँ भनेको चाहिँ के भने, जस्तै नेपाल राज्यभरिका बार एसोसिएसनहरू, वकिलहरू र अदालतको बिचमा के हुन्छ र भन्दाखेरि मुद्दाका सन्दर्भमा नीतिगत रूपमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि कुनै कठिनाइहरू आयो भने गर्नका लागि बनाइएको समिति हो। त्यो समिति जस्तै म हाइकोर्ट बार पाटनको प्रेसिडेन्ट हुँदाखेरि त्यहाँ न्याय क्षेत्र समन्वय समिति हुन्थ्यो, त्यहाँ पनि म सदस्य हुन्थेँ, त्यहाँ मुख्य न्यायाधीशले लिड गर्नुहुन्थ्यो। हामी त्यहाँ पनि छलफल गर्थ्यौँ, विभिन्न विषयमा छलफल गर्थ्यौँ, तर हामी पर्टिकुलर मुद्दाको विषयमा छलफल गर्दैनथ्यौँ, किनभने त्यो शोभनीय हुँदैन थियो, त्यसले चाहिँ नि न्याय किनबेच हुन्थ्यो, त्यहाँ हामीले गर्न मिल्दैन थियो। अब अहिले नेपाल बार एसोसिएसनबाट हामी निर्वाचित भएर आइसकेपछि हामीले बार बेन्च समन्वय समिति बनायौँ। त्यसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले त्यसको लिड गर्नुहुन्छ र त्यसमा अरू सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशहरू 3-4 जना त्यसको चाहिँ सदस्य हुनुहुन्छ। नेपाल बार एसोसिएसनको अध्यक्ष त्यसको सदस्य हुनुहुन्छ, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष त्यसको सदस्य हुनुहुन्छ। नेपाल बार एसोसिएसनले पठाएका 2 जना वरिष्ठ अधिवक्ताहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा र पूर्व वरिष्ठ अधिवक्ता पूर्व अध्यक्ष हरिहर दाहाल त्यसको सदस्य हुनुहुन्छ। महाधिवक्ता त्यसको पदेन सदस्य रहनुहुन्छ भने मुख्य रजिस्ट्रारज्यू त्यसको सदस्य सचिव हुनुहुन्छ। अब त्यहाँ अरू त कुन कुन के के भए म सबुत दिन सक्दिनँ, अरू अरू कुन कुन मुद्दा उहाँहरूले सेटिङ गरेर मुद्दा जिताउने हराउने के के गर्नुभयो त्यो उहाँहरू नै जान्नुहोस्। म त्यसको अरू धेरै मुद्दाको म सबुत दिन सक्दिनँ किनभने मसँग सबुत छैन। तर उहाँहरू काम चाहिँ के गर्नु हुँदो रहेछ भन्दा त्यो समितिमा बसेर कुन मुद्दा जिताउने कुन मुद्दा हराउने गर्नु हुँदो रहेछ भन्ने चाहिँ सबुत म दिन सक्छु। त्यो चाहिँ कसरी भनेर भन्दा हामी 7 गते सम्मान्य प्रधान न्यायाधीशलाई भेट्न गयौँ। बारको हामी होल टिम थियौँ। त्यसमा बाहिरका केही उपाध्यक्ष र केही सदस्यहरू हुनुहुन्थ्यो। मलाई लाग्छ हामी 15 जना थियौँ। हाम्रो अध्यक्षज्यू, दुईटा उपाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, म थिएँ, महासचिवज्यू हुनुहुन्थ्यो र अरू सदस्यज्यूहरू हुनुहुन्थ्यो। सम्मान्य प्रधान न्यायाधीशज्यू हुनुहुन्थ्यो, मुख्य रजिस्ट्रारज्यू हुनुहुन्थ्यो र रजिस्ट्रारज्यूहरू हुनुहुन्थ्यो। यतिको बिचमा हाम्रो अध्यक्षज्यूले के भन्नुभयो सम्मान्यज्यूलाई भन्दाखेरि तपाईँले सहमति किन कार्यान्वयन गर्नु भएन भन्नु। अनि अब के सहमति भएर छ भनेर हामी सोच्दै थियौँ। सोच्दा सोच्दै उहाँले के भन्नुभयो भन्दाखेरि त्यो डाक्टर रेग्मी विरुद्ध सर्वोच्च अदालत समेत भएको मुद्दा तपाईँले संवैधानिक इजलासमा पेश गर्ने भने किन संयुक्त इजलासमा पेश गर्नुभयो भनेर भन्नुभयो। अनि उहाँले अझै भन्दै जानुभयो, हामी बार बेन्च समन्वय समितिमा बसेर त्यो मुद्दा चाहिँ मुद्दा शाखा प्रमुख बाबुराम दाहालजीले टिप्पणी उठाएर ल्याउने, तपाईँले संवैधानिक इजलासमा लैजाने र त्यसलाई त्यहाँबाट त्यो चाहिँ त्यो मुद्दा सकिदिएर विवादको चाहिँ समाधान गर्ने भनेर हाम्रो बिचमा सहमति भएको हो कि होइन, त्यो तपाईँले किन कार्यान्वयन गर्नु भएन मात्रै उहाँले भन्नु भएन। बाबुरामजीलाई यसरी हप्काउनु भयो, तपाईँले टिप्पणी किन नलेखा, टिप्पणी लेखेर ल्याउनु, किन लेख्नु भएन टिप्पणी भनेर उहाँले बिन्ती बिसाएर हात जोडेर के भन्नुभयो भन्दाखेरि संविधानले मलाई त्यसो गर्न दिएन, टिप्पणीबाट यो मुद्दा त्यता जाँदो रहेनछ हजुर, निवेदनबाट मात्रै जाँदो रहेछ, निवेदन कसैको परेको छैन भनेर उहाँले भनिसकेपछि फुल के अरे हाम्रो समन्वय समितिले भनेको सम्मान्य प्रधान न्यायाधीशले भनेको कुरो तिमी नमान्ने हँ भनेर उहाँले चाहिँ नै हप्की दप्की गर्नुभयो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ नि मैले म त यति धेरै नाङ्गो ढङ्गले त्यो समन्वय समितिले मुद्दा सेटिङको काम गर्छ भन्ने त मलाई थाहा थिएन। धर्म यति नाङ्गो ढङ्गले मुद्दा सेटिङको काम हुन्छ भन्ने त मैले कल्पनै गरेको थिइनँ। त्यस पछाडि मैले उठेर भने यो त मान्य छैन, आपत्तिजनक कुरा। सम्मान्यज्यू, बार अध्यक्षज्यू, यो बार बेन्च समन्वय समिति त सेटिङ गर्दो रहेछ। मैले त्यही भनेको छु, यो त सेटिङ भयो, योभन्दा सेटिङको अनुपम नमुना त अरू केही हुन सक्दैन, विश्वले थाहा पाउनुपर्छ यो कुरो, यो त सेटिङ भयो, यो त मानिँदैन भनेर मैले त्यही भने। त्यही भनिसकिसकेपछि अब त्यहाँ कसैले कुनै क्रिया प्रतिक्रिया कसैले पनि जनाउनु भएन। नजनाइसकेपछि यो कुरो ल्याएर बारको मैले एक्जिक्युटिभको मिटिङमा राखेन भने यो बारले ह्यान्डल गर्नुपर्छ, यो कुरा बारले अगाडि लैजानुपर्छ, माग राख्नुपर्छ भने मैले बार बेन्च समन्वय समितिमा हामीले प्रतिनिधित्व गराएका वरिष्ठ अधिवक्ताहरूको फिर्ताको प्रस्ताव पनि राखेको छु। त्यो अलमोस्ट पास भएको छ। यो त्यसले आन्दोलन कमजोर हुन्छ, अहिले फिर्ता गर्नु हुँदैन भन्नुभएको छ उहाँहरूले, ल हुन्छ भनेर म चुप लाएर बसेको छु है। र मेरो अब योभन्दा ठुलो नाङ्गो नाच त अरू केही हुनै सक्दैन। के हुनु
रुद्र सर, अब यहाँ समस्या के आयो भने तपाईँको हामीले प्रधान न्यायाधीशको कुरा त गरिसकिहाल्यौँ, अरू 19 जनाको तपाईँले भर्खरै गोला प्रथाका कुरादेखि लिएर अटोमेसनका कुरामा देखि लिएर त्यो सबै तपाईँले इतिवृत्तान्त सुनाइ नै हाल्नुभयो। बार बेन्च समन्वय समितिको बारेमा तपाईँ आफैले सुनेका कुरा हामीलाई सुनाउँदै हुनुहुन्छ, हाम्रा दर्शकलाई सुनाउँदै हुनुहुन्छ, त्यो सुनि नै हाल्यो। तपाईँको बारका पूर्व पदाधिकारीहरू, वर्तमान पदाधिकारीहरूका पनि गतिविधिहरू देखिएका छन्। बिचमा सामान्य खालका वकिलहरू जो त्यहाँ वकालत गर्न जान्छन् उहाँहरूको कुटपिटदेखि लिएर ढुङ्गा हानासम्मका गतिविधि देखियो। यता राजनीतिक दलका नेताहरूको तौल तरिका देखिहालिएको छ। यो बेला म तपाईँलाई यो सबैको दोषी को हो भनेर सोध्न खोज्दै थिएँ। दोषी को भन्दा पनि यो निर्दोष चाहिँ को छ भनेर चाहिँ सोध्न मन लाग्यो के सर मलाई।
अब हेर्नुहोस्, तपाईँलाई म यहाँभित्र म फेरि यति हुँदाखेरि पनि म तपाईँले भने जतिको म निराशावादी छैन।
आशा हुने ठाउँ कहाँ चाहिँ छ त सर?
एकदम पर्याप्त छ, पर्याप्त छ। यो चाहिँ के भयो भने
हामीले खास गरी अहिले आशा गर्ने ठाउँ भनेको न्यायालय हो। न्यायालय नै यति धेरै सेटिङ छ भनेर प्रश्न देखियो। योभन्दा अगाडि चाहिँ जुन जुन फैसला भएका निर्णयहरू थिए ती निर्णयहरू पनि सही भए कि भएनन् भनेर अब कसरी पत्याउने, त्यो जसले हारेको छ मुद्दा ऊ अहिले कसरी सुत्छ, त्यो हरेक रात कसरी सुत्छ? किनभने मलाई त सेटिङबाट हराइएछ भन्ने लाग्दो उसलाई। भविष्यमा आउने मुद्दाहरूमा मान्छेहरू कसरी प्रश्न हुन्छन्, कसरी ढुक्क भएर न्यायालय जान्छन्, यो त अत्यन्त कालो एउटा होलभित्र हामी प्रवेश गरिरहेका छैनौँ रुद्र सर?
तपाईँले यो चाहिँ अहिले मैले यो गरेको चाहिँ कहाँ कुन लेभलको कुरो हो भन्दा यो सबैभन्दा हाई लेभलको कुरो हो। र यी अहिले मैले के कुरामा कुरा गर्दैछु भन्दाखेरि यो पोलिटिकल मुद्दाका कुराहरू हुन्। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, मान्य न्यायाधीशहरू अलिअलि मसँग रिसाउनु पनि भएको थियो हाइकोर्ट बारको प्रेसिडेन्ट हुँदाखेरि। मैले के भने भन्दाखेरि झगडिया न्यायाधीशले छिनेका फैसलाले कति लिगल भ्यालिडिटी पाउँछ भनेर मैले एउटा क्वेसन उठाएको थिएँ कि भनेको 80 जना न्यायाधीश सुशीला कार्की श्रीमानले नियुक्ति गर्नुभयो होइन, राति 12 बजे वर्षमान पुनको निर्देशनमा, अनि ती न्यायाधीश उप मुद्दा पर्यो। अब अरू त अरू झगडियाको त फैसला हुँदैन हुँदैन, 80 जना न्यायाधीशको मुद्दा परेको त्यो पनि नेपालको अदालतले फैसलै गर्दैन। अनि ती झगडिया न्यायाधीशहरू बिहान तारिक लिन जान्छन्, बेलुका आएर बिहान तारिक लिन्छन्, त्यो दिन बिदा बस्छन्, भोलिपल्ट चाहिँ आएरदेखि इजलास बस्छन्। मैले भने तपाईँहरू आफै झगडिया हुनुहुन्छ, तपाईँहरूले के फैसला गर्नुहुन्छ? तपाईँले गरेको फैसला कसरी मान्छेले मान्छन् भने मैले तत्कालीन प्रधान न्यायाधीश लगायत सबैलाई मैले के भने भन्दाखेरि कमसेकम अरूको त कुरा छोडिदिनुहोस्, तपाईँका आफ्ना कलिग्सहरू आफ्नो चाहिँ जजहरूको फैसला त छिटो गरिदिनुहोस् भनेर भनेको थिएँ।
तपाईँले अहिले यहाँ यो राखे जस्तै अर्को एउटा नि सर, मैले यहाँ तपाईँले जसले ठ्याक्कै एउटा राख्नुभयो मलाई त्यही खालको मेरो दिमागमा आइरहेको, अहिलेको सरकार चाहिँ गठबन्धनको सरकार, तपाईँको बारको अध्यक्ष तिनै गठबन्धनले पठाएका अथवा त्यहीसँग जोडिएका चाहिँ बारका अध्यक्ष हुनुहुन्छ। त्यस्तै तपाईँका जो नामै लिएर भन्नुपर्दा पूर्व अध्यक्ष शम्भु थापा पनि उहाँहरूकै गठबन्धनकै वरिपरि भएका मान्छे। यहाँ खास गरी अहिले प्रहरी हस्तक्षेप गर्ने पनि त्यही सत्तापक्ष, अनि त्यहाँ बसेर विरोध गर्ने पनि त्यही सत्तापक्ष गठबन्धनका वरिपरिका मान्छे। फेरि यो पनि अर्को विरोधाभासपूर्ण अवस्था छ के सर?
हेर्नुहोस्, केही विरोधाभास छैन कि तपाईँ कति प्रष्ट बुझ्नुहोस् न, कुरालाई धेरै जटिल बनाउनु भने जटिल हुन्छ, प्रष्ट बुझ्नुहोस् न। अहिले हामीले के गर्यौँ भन्दाखेरि हामीलाई त कुटो, कुट्न कसले कुटो भन्दा गठबन्धनका पुलिसले कुटो, त्यही सरकार त्यहीका पुलिसले कुटो।
कुटो,
अब त्यही आन्दोलनमा बस्ने चाहिँ एकजना वरिष्ठ अधिवक्ताले फोन गरेर बाबु तिम्रा पुलिस फिर्ता लैजाऊ भन्नुभयो भने नि मिडियामा आयो होइन, उहाँको सालो नाता केही पर्ने हुनुहुँदो रहेछ बाबु भनेर उहाँले भन्ने, गृहमन्त्रीलाई फोन गरेर फलानु अधिवक्ताले वरिष्ठ अधिवक्ताले ए बाबु तिम्रा पुलिस फिर्ता लैजाऊ, हाम्रो अदालत हामी आफै गर्छौँ भनेर भन्ने पनि आयो। त्यही पुलिसले त्यही ठटायो है। त्यो ठटाएपछि अब गठबन्धनलाई अप्ठ्यारो पर्ला भनेर प्रधान न्यायाधीश र लालबहादुरजी मुख्य रजिस्ट्रारलाई चाहिँ तिमीले माफी माग्नुपर्छ भन्यौँ हामीले। किनभने त्यो अहिलेको गृहमन्त्रीको विरोध गर्यो भने त गठबन्धनलाई अप्ठ्यारो पर्न सक्छ नि त, प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्न सक्छ, पार्टीका नेताहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्योभन्दा यो मलाई प्रधान न्यायाधीशलाई र त्यो लालबहादुर एउटा कर्मचारीलाई को विरोध गर्दै चाहिँ सक्यो नि त कुरो होइन। हामीले त त्यतै विरोध गरेका छौँ। तपाईँ कस्तो बुझ्नुहुन्न, प्रश्न बुझ्नुहोस् न, यो कुरो बुझ्नुहोस्। गठबन्धनलाई अप्ठ्यारो पर्ने काम गर्नुहुन्न। हेर्नुहोस्, प्रधान न्यायाधीशको राजीनामा तपाईँले भन्नु गजेन्द्र हमालको को नियुक्तिले माग्यो भनेर तपाईँ कन्भिन्स हुनुहुन्छ, दिएको कसले? दिएको कसले? क्याबिनेट कसले बनाउँछ?
त्यो त प्रश्नै छ नि।
प्रधानमन्त्रीले होइन। अनि प्रधानमन्त्री दिने चाहिँ दोषी हुन्छ कि हुँदैन? घुस लिने र घुस खाने दुइटै दोषी हुन्छन् होइन?
त्यही त तपाईँको बारले उहाँको चाहिँ विरोध गर्दो रहेनछ भनेर म सोधिरहेको छु कि।
अनि हामी त प्रधान न्यायाधीश अब विरोध गर्यो भने प्रतिगामी भइहालिन्छ। यत्रो गठबन्धन, यत्रो परमादेश जारी गरेर ल्याएको सरकारको विरोध गर्ने कसको आँट? तपाईँ त त्यहाँ सात समुद्र पारी हुनुहुन्छ, अलिअलि विरोध गर्नु, यहाँ त बस्नु पनि पर्यो नि। अनि समुदायले अब त्यो भनिदिनै सक्नुभयो, अनि अब त्यसको विरोध गर्नु?
ए समुदायले भनिसकेपछि विरोध गर्ने त कुरै आएन।
अब विरोध गर्नु त राष्ट्रपति छैन भनेपछि छैन, प्रधान न्यायाधीश छैन भनेपछि छैन, अर्को एउटा कुन दिन भनिदिनुहुन्छ फलानु प्रधान न्यायाधीश भनेर। हाम्रो त हेर्नुहोस्, मलाई के भन्नु त्यही हो।
होइन, रुद्र सर चाहिँ अलिकति यसमा फरक मत राखिरहनु भएको छ। अन्य पदाधिकारीहरू, बारका पुराना मान्छेहरू ती सबै त यो कुरा ठिकै हो भनेर हिँडिरहेका छन्, त्यसमा त उहाँले विरोध गरिरहेका छन्।
अनि तपाईँलाई ठिक लाग्छ कि लाग्दैन?
त्यसमा होइन, अब
तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? नेपाल बारको इतिहासमा फरक मत राखेर टिकेर अहिलेसम्म बसेको एउटा मै मात्रै छु। अब त्यो पनि देखिराखेको छु, पकलले के के भन्दै हुन्छ, तर म सत्यको जगमा छु। मेरो पछाडि काट्नु न, ल्याउनुहोस् न त कुरा। तपाईँले बारको चाहिँ अनावश्यक विरोध गरिस्, के विरोध गरेँ मैले बारको?
होइन, यो आधार तेरा गलत छन् त फर्क्यो भने म हात जोडेर माफी मागेर कान समातेर आफ्नो उसमा आइहाल्छु नि। तपाईँको हरिकृष्ण कार्की प्रतिवेदन लागू गरेन चोलेन्द्रले, त्यसकारण राजीनामा दिनुपर्छ भने होइन दोस्रो हामीले। अनि बार काउन्सिलले पनि त्यो हरिकृष्ण कार्कीको प्रतिवेदन बमोजिम कारवाही गर्नुपर्ने कुरा छ। वकिलमा पनि बिचौलिया छन् भनेर हरिकृष्ण कार्की प्रतिवेदनले भनेको छ। त्यो कसले छुट्याइदिनु पर्ने? तपाईँले, प्रधान न्यायाधीशले कि बारले? बारका चाहिँ को को हुन् वकिल, को को हुन् वकिल बिचौलिया? म हो भने भन्नु पर्ने नि। नेपाल बार एसोसिएसनको कोषाध्यक्ष रुद्र पोखरेल एक नम्बरको बिचौलिया हो, यसलाई कारवाही गर्नु भनेर लेखेर पठाउनु पर्यो नि। अमूर्त कुरा गरेर हुन्छ? मुद्दा जिते जति मैले मेहनत गरेर जितेँ भन्ने, हारे जति विपक्षीले चाहिँ घुस खुवाएर हारो भन्ने होइन। यही त छ अहिले। पढ्ने लेख्ने नगर्ने, पढ्ने लेख्ने नगर्ने वकिललाई सजिलो छ अहिले। पढ्ने लेख्ने नगर्ने, अलि ठुल्ठुला ऊ भएका छन् भने सेटिङ गर्न जाओ भनेर भनिदिने, अनि मुद्दा जितिहाल्यो भने मैले एकदम मेहनत गरेको थिएँ, यो 7वटा त नजिर ल्याएको थिएँ, 11वटा विदेशी चाहिँ रेफरेन्स बुकहरू ल्याएको थिएँ, यो यसो गरेको थिएँ र यो चाहिँ मेरो एकदम काबिलियतपनले मैले जितेँ है भनेर भन्ने। अनि मुद्दा हार्यो भने के गर्ने भन्दाखेरि त्यो अर्काले भ्याइदिएछ नि, अर्को पक्षले भ्याइदिएछ। यो यस्तो र्युमरले पनि न्यायपालिकालाई बिगारेको छ। हेर्नु अघि तपाईँ भन्दै हुनुहुन्थ्यो।
मैले अघि नै रुद्र सर, अब कार्यक्रमको अन्तिम अन्तिममा नि अघि मैले प्रधान न्यायाधीशदेखि वकिलहरूदेखि बार बेन्च समन्वय समितिदेखि सबैलाई चाहिँ दलहरूदेखि लिएर सबैलाई चाहिँ मैले एकछिनलाई कालो धब्बा लगाइदिएँ। अब सही चाहिँ को त, ठिक चाहिँ को त भनेर मैले अलिकति प्रश्न गर्दा तपाईँले अलि आशाको कुरा के गर्नुभएको थियो भने त्यस्तो धेरै त होइन, त्यहाँ केही राम्रा कुरा पनि छन् भनेर आशाको कुरा गर्नुभएको थियो। अन्तिममा त्यो आशाको विषयहरू अलिकति कोट्याउँ अनि कार्यक्रममा सकौँ।
म तपाईँलाई अहिले पनि यो केही न्यायाधीशहरूले चाहिँ बन्धक बनाएर मात्रै हो होइन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई बन्धक बनाएर चाहिँ नि एकै ठाउँमा राखेर आदि इत्यादि गर्नुभयो उहाँहरूले। उहाँहरू त्यसले अलिकति चाहिँ नकारात्मकता आएको हुनसक्छ है, तर सर्वोच्च अदालतभित्र पनि न्याय को लागि लडेका, स्वतन्त्र न्यायपालिकाका लडेका सातकी जीवन बिताउने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूबाट अझै आश गर्न सकिन्छ। उहाँहरू खालि अहिले चाहिँ नि यो गठबन्धनको प्रभावमा परेर के के नपाइन्छ भनेर अलिकति लाग्नु भएको छ, त्यो सर्टेन पिरियडमा उहाँहरूलाई फर्काउन सकिन्छ। उच्च र जिल्ला अदालतमा पनि अत्यन्तै इमान्दार, अत्यन्तै उ गरेका मान्य न्यायाधीशहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, यो पछिल्लो समयमा अब नियुक्ति गरेका केही व्यक्तिहरूलाई छोड्ने हो भने जिल्ला र उच्च अदालतमा पनि राम्रा राम्रा मान्य न्यायाधीशहरू हुन्छ, जिल्ला अदालतमा पनि राम्रा मान्य न्यायाधीशहरू हुन्छ। अनि यो केमा चाहिँ नजाओस् भने यी सामान्य खालका जुन जनताका सामान्य खालका मुद्दा छन् नि, सामान्य खालका चोरी चकारीका मुद्दाहरू भए, अब अंश मुद्दा भयो, दपोट मुद्दा भयो, तपाईँको चाहिँ अरू गाली बेजतीका मुद्दा भए, खर खिचोलाका मुद्दा भए, लेनदेनका मुद्दा भए, यस्ता मुद्दाहरूका हकमा अहिले पनि नेपालको न्यायपालिका का सबैहरू एउटा नर्ममै चलेका छन्। बिग्रेको भनेको यो मैले अघि भन्दा भन्दै हाम्रो कुरो गयो, यो संवैधानिक आएको अहिले बिग्रेको भनेको खास जडो चाहिँ के हो भनेर तपाईँले सोध्नु होला भनेको थियो। तपाईँको टाइम कति छ भने म भनिदिइहालौँ। सबैभन्दा बिग्रेको अहिलेको जडो भनेको यो प्रधान न्यायाधीशको राजीनामा भनेको त्यो हमाल समाल खमाल केही पनि होइन। यो संवैधानिक आयोगमा नियुक्ति भएको छ नि,
हजुर,
त्यो खारेज गरेर यी अहिले आन्दोलन गर्ने वकिलका पनि, ती फैसला गर्ने न्यायाधीशका पनि, यी गठबन्धनका पनि मान्छे त्यहाँ लगेर नियुक्ति गर्न नपाएर भएको। तपाईँ हामीलाई असर पर्ने केही कुरा छैन। हेर्नु, त्यहाँ अख्तियारमा के प्रेम राईका ठाउँमा हरिप्रसाद लिम्बू भएर हामीलाई केही फरक पर्दैन। त्यो पोलिटिकल पार्टीलाई यस्तै ललिता निवास सजिता निवासमा पर्नेहरूलाई पार्नेहरूलाई तिनीहरूलाई अलिअलि तलमाथि के के हुन्छ होला। तपाईँ हामीलाई यसले केही त्यो अख्तियार भन्ने खारेजै गरेर फ्याँक्दै पनि केही काम छैन। घुस खानेले खाएकै छ, हामीले घुस खुवाएर हाम्रा काम लिएकै छौँ होइन। त्यो अख्तियार भन्ने गाडी चढ्ने ऊ गर्ने दुई चारजना पोलिटिकल पार्टीका लिडरहरूलाई कसलाई कहाँनिर तास्नु पर्ने त्यही तास्नका लागि यो हामी सर्वसाधारण जनतासँग यो अहिलेको जुन ऊ छ नि त्यसले काहीँ केही असर गरेको छैन। खालि असर कहाँ मात्रै हो भन्दाखेरि जनताको न्याय यसै ढिलो भएको थियो, त्यहाँमाथि अझै ढिलो हुँदाखेरि चाहिँ नि सामान्य मुद्दामा अब भन्नु न, अब माना चामल मुद्दा चाहिँ सर्वोच्चमा आएछ। अब शरम पचेका मान्य न्यायाधीशहरू हडताल गरेर बस्छन्, 6 महिना पालो आउँछ, एउटा चाहिँ नि मुद्दा थुनुवा छ, कैदी छ। अब हडताल गरेर चाहिँ नि उहाँ चाहिँ कहाँ कहाँको खाजा मिठो पाइन्छ भनेर त्यहाँ त्यहाँको खाजा उ गरेर उनीहरूलाई चाहिँ रेस्टुरेन्ट चार्ने बेला भएको छ अहिले। हो, यस्ता कुराले चाहिँ सर्वसाधारणलाई असर पारिरहेको छ। त्यो मलाई के अरे तपाईँको चाहिँ नि अख्तियारका सबै मान्छे खारेज गरेर अर्को मान्छे ल्यायो भने के फरक पर्छ हामीले?
ठिक छ रुद्र सर, अब कार्यक्रमको अन्तिममा तपाईँको यो प्रधान न्यायाधीशसँग बारको वार्ता हुने सम्भावना चाहिँ तत्काल नभए पनि केही समय पछाडि हुने सम्भावना देख्नुहुन्छ तपाईँ? केही न केही त निष्कर्षमा त पुग्नु पर्यो।
होइन, महरूलाई एउटा कुरा, अब 12-13 महिना कति बाँकी छ भन्छन् प्रधान न्यायाधीशको, मैले धेरै उ गरेको छैन, तर जे भए पनि एकमुष्ट एक वर्ष बाँकी छ। अब प्रधान न्याय हामीले को राजीनामा हामीले मागेकै हो, बारले मागेको, मेरो पनि मैले पनि मागेको हो, भरम नपरोस् फेरि यो प्रधान न्यायाधीश बचाउन हिँडेको भने म बचाउन हिँडेकै होइन, मैले बचाएर बच्ने म को हो र भने मैले अब म समुदाय जस्तो होइन, त्यो प्रधान न्यायाधीश होइन फलानु भइसक्यो भनिदिनुलाई। हेर्नु, अब मैले राजीनामा मागेकै हो,
उहाँ मात्र होइन, सबैजना हट्नुपर्छ भन्नुको कारण चाहिँ बचाउ भने हो कि भनेर बुझे कि मान्छेले।
अब सबैजना हटाउँ भनेको त्यो चाहिँ उसलाई प्रधान न्यायाधीश बाहेक अरूलाई राजीनामा गर भने होइन। अनि अदालतमा गएर मुद्दा नहेर्ने
होइन, अघि तपाईँले उदाहरण दिनुभएको थियो नि त्यो हलो अड्काएर गोडो कुट्ने भने जस्तो, अनि पाँचैजना हट
होइन, अदालत जाने एक महिनासम्म चाहिँ नि बहस पैरवी न के अरे बहस पैरवीमा सहभागी नहुने, इजलास नबस्ने। अनि सरम लाग्दैन तपाईँ त्यो 15 दिन अदालत अस्ति दसैँ बिदा हुँदाखेरि किन पालो गरी गरी जानुभएको अदालत बन्दीको मुद्दा हेर्न भनेर? किन भत्ता पाइन्छ भन्ने चाहिँ दसैँका बेलामा पनि कुदेर जाने, जनताको न्यायका लागि त होइन रहेछ नि त यो सर्वोच्च अदालतमा भएका मान्य न्यायाधीशहरूको काम। तलब भत्ता बढ्छ भने चाहिँ लाउँदै गरेको टिको पनि छोडेर कुद्ने।
सेवा गरेको पनि भनेर बुझौँ न सर,
अनि हजुर,
सेवा गरेको भनेर पनि बुझौँ न।
अनि सेवा गर्दा गर्नु पनि आज 22-23 दिनसम्म, 23 दिनसम्म अरू न्यायाधीशलाई पनि एउटा कोठामा लगेर बन्धक बनाएर बन्दीका मुद्दा पनि नहेरिकन बसेको हो कि होइन? कति सेवा गर्नुभयो उहाँ?
ठिक छ, अब यो मैले प्रश्न फेरि त्यहीँ आइपुऱ्याउँछु, यो वार्ता हुने सम्भावना के छ?
अब अर्को विकल्पै छैन त, के गर्नु? प्रधान राजीनामा आएको राजीनामा दिएन, पोलिटिकल पार्टीले महाभियोग लाएर। अब त्यो प्रधान न्यायाधीश त हो। अब यो चाहिँ कस्तो भने आन्दोलन चाहिँ दुई किसिमका हुन्छन् कि, एउटा व्यवस्था परिवर्तन गर्नका लागि गर्ने आन्दोलन चाहिँ कानुन संविधानभन्दा माथि गएर गरिन्छ। अब व्यवस्थाभित्र बसेर तपाईँले गर्ने आन्दोलन चाहिँ ऐन कानुन र संविधानभित्र बसेर गर्नुपर्छ। अब या त यो संविधान फाल्नका लागि हिँड्नु र यो संविधानभन्दा माथि बसेर हामी आन्दोलन गरौँ, संविधान मान्दैनौँ भनेर गरौँ, आन्दोलन गरौँ, होइन भने अब यो संविधानले चिनेको प्रधान न्यायाधीश त चोलेन्द्र शमशेरै हो, ऊ छैन त्यो पदमा छैन भनेर चाहिँ नि प्राङ्गणबाट हामीले कराएर पदमा नहुने त होइन, ऊ त पदमा
महाअभियोग लगाउनको लागि पार्टीको दलहरूमा भेट्न जाने भन्ने कार्यक्रममा चाहिँ तपाईँ पनि जानुहुन्छ त्यसमा?
किन नजानु? म सबैमा जान्छु, सबैमा जान्छु। कालो पट्टी लाउनेमा पनि म गएको छु। मेरो कहाँनिर मात्रै असहमति हो भन्दाखेरि कालो पट्टी लाउनेमा पनि गएको छु म सबै कार्यक्रममा, तर सेतोमा गएको छैन भित्र, यो भ्रम नपरोस्, म कालोमै गएको छु।
कालो पनि सेतो पनि?
तर कहाँदेखि गइनँ म भन्दाखेरि कालो पट्टी बाँध्नेसम्म बार कार्य समितिले निर्णय गरेको कार्यक्रम हो, त्यहाँ हामी गएको छौँ, म सहभागी भएको छु।
हजुर,
तर अब गेट थुन्न जाने, मैले भने वकिललाई यो शोभा दिँदैन। प्रधान न्यायाधीश आउँदा गेट लाउने अरे, दीपक कार्की आउँदा होटिङ गर्ने, औ आउनुभयो श्रीमान आउनुभयो स्वागत स्वागत भनेर गेट खोल्ने। मैले भने म वाचम्यान होइन, म वाचम्यान होइन, फलानालाई आउँदा ढोका लाउने, फलाना आउँदा खोल्ने, म वाचम्यान होइन। र वकिलले यस्तो कार्यक्रम गर्नु हुँदैन भने मेरो त्यहाँ सहमति छँदै छैन, बिल्कुलै छैन। कार्य समितिमा फेरि तैँले फरक मत राख्नुपर्छ नि तेरो भनेर, कहाँ फरक मत राख्नु? निर्णय भएको भए पो फरक मत राख्नु, निर्णय नै भएको छैन। मैले फेरि एक दिन त्यसमा पनि सहभागी भएँ म, जब कानुन व्यवसायीलाई धकेला धकेल गऱ्यो पुलिसले, त्यसको विरोधमा जे पनि गर्नुपर्छ, त्यसमा चाहिँ हामी अडिनु हुँदैन भनेर त्यसको भोलिपल्ट म मेन गेटमै गएर धरना बसेको छु।
तर त्यसलाई अब निरन्तरता दिने, मेन गेट भएन, एउटा गेटले भएन अर्को गेट पनि छोड्ने, त्यसले भएन गएर अदालतका मिसिल डढाउने, आएका कर्मचारीलाई कुटपिट गर्ने, मोटरसाइकलमा चाहिँ आगजनी गर्ने, यस्ता काम त उनीहरूले गर्दैन, गर्नु हुँदैन त्यस्तो। त्यसले चाहिँ नि यो वकिलको
जे कमी कमजोरी हो त्यो कमजोरी नसुधारुन्जेलसम्म त विरोध त गरिने नै होला नि त, सुधार्नका लागि गरिने विरोध हो के अरे?
विरोध गर्ने भनेको के हो? विरोध गर्ने भनेको के? गेट गरेर गेटमा गएर हुलदुङ्गा गरेर चाहिँ विरोध हुने हो र भने? विरोध त कालोपट्टि लाएर त्यत्रा वकिल देशको प्रबुद्ध वर्गले प्रधान न्यायाधीशको राजीनामा माग्न बसिसकेपछि त्यहाँभन्दा ठुलो विरोध के हुन्छ भने?
हस्, कार्यक्रमको हामी नितान्त अन्तिममा छौँ। छोटकरीमा हाम्रा दर्शकहरूलाई के भनिदिनुहुन्छ?
मैले भन्नुपर्दाखेरि अहिले के भनौँ भने न्यायपालिकाप्रति जुन किसिमको अहिले हामीले बारले उठाएको आन्दोलनबाटै केही सकारात्मक कुराहरू आएका छन्, न्यायपालिकाभित्रका विकृति र विसङ्गतिका कुराहरू आएका छन्। तर अहिले जुन ढङ्गले अब न्यायपालिका कामै नलाग्ने भएछ, सडिसकेछ भन्ने कुरा आएछ, यो बिल्कुल होइन। केही पोलिटिकल उसमा मुद्दाहरूमा राजनैतिक तहबाट नै नियुक्ति भएका व्यक्तिहरू त्यहाँ प्रवेश गर्नुभएको हुनाले गर्दाखेरि स्वभावजन्य हिसाबले उहाँहरू पोलिटिक्समा यता पनि हुनुहुन्थ्यो, त्यहाँभित्र गएर पनि हल्का पोलिटिक्स गर्नुभएको छ। पोलिटिक्सको ह्याङओभर नसकिएर त्यसो गर्नुभएको हो। केही समय पछाडि फेरि हामी ट्र्याकमा आउँछौँ। ट्र्याकमा आइसकिसकेपछि फेरि पूर्ववत रूपमा पहिलाको भन्दा हामी सच्चिएर सबैले आफ्ना गल्तीहरू कमी कमजोरी गरेर सच्चिएर चाहिँ हामी चाहिँ क्रियाहरूमा अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने, न्यायपालिका बिग्रियोस्, भत्कियोस्, सकियो, अब यसको उपाय छैन भन्ने कुरा छैन। यहाँभित्र त्याग तपस्या गरेका वकिलहरू पनि छन्, इमानमा रहेका कानुन व्यवसायीहरू पर्याप्त हुनुहुन्छ, जजहरू पनि पर्याप्त हुनुहुन्छ। त्यसो हुँदाखेरि धेरै निराशा हुनुपर्ने जरुरी छैन। तर यसले न्यायपालिकालाई नराम्रो क्षय गरेको छ, यसबाट हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी कार्यक्रम the bridge टकमा थियौँ र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाल बारका कोषाध्यक्ष रुद्र प्रसाद पोखरेल। उहाँलाई कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भएकोमा आभार प्रकट गर्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम the bridge टकबाट म अर्जुन दालाई पनि बिदा दिनुहोस्। नमस्ते।